यही कुरा भन्नु नि धरानभरिको खतरा हो यो ड्रेन भन्नु, अस्तिदेखि धरानभरिको यो इस्टिमेटै खतरा छ कि। अनि यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरान 10 नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटे रोड 19 र शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन।
गरेर यसो गरेको।
हुन्छ, अब अलिकति नगरपालिकामा मेयरको बिचदेखि लिएर अब अलिक समस्या भइरहेछ।
अलिकति
तपाईँहरूको तर्फबाट केही पहल भइरहेछ कि छैन कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरूको तर्फबाट चाहिँ सहजीकरणको लागि?
त्यो हाम्रो प्रयास जारी नै छ। अस्ति भर्खरको नगरपालिकाभित्रको कुराहरूलाई पनि हामीले सबै समन्वय गरेको छौँ। त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर आज पनि हामी नगरपालिका गएको।
र त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो। ल सम्पूर्ण दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि म उपस्थित भएको छु। ओहो ल, यो टालटुल गरेर झन् यहाँको फर्म सर्व सबै सेटिङलाई खोलेर अत्यन्तै सुन्दर बाहिरबाट माटो फिलिङ्स गर्ने काम पनि यति बेला भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल माटो फिलिङ भइसकेको छ है। ल गजब यार। र त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो फर्म सेटिङ पनि ओहो दामी। ल फर्म सेटिङ पनि ओभर दामी। यति बेला सेटिङ निकै माथिसम्म गइसक्नु भएको रहेछ भने यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो फर्मलाई यसरी ल्याउने क्रममा हुनुहुन्छ हाम्रो जोगेन्द्र सरलाई यति बेला हामी देख्दैछौँ। प्रेम सर र लगायत सबैजना यसरी लागिराख्नु, पछाडिबाट मेन्टेनेन्स गरेर आइराख्नु भएको छ। र दर्शकवृन्द, आज यो कम्प्लिटली जहाँ यो बाटो छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो प्लस बाटो छ। यो प्लस बाटोसम्म चाहिँ कम्प्लिटली फर्म सेटिङ गरिसक्ने त्यो टार्गेटमा यति बेला उहाँहरू हुनुहुँदो रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ए हेर्नुहोस् है ल, ए ल, अब यो बाटो जहाँ तपाईँले यहाँ देखिरहनु भएको छ यहाँसम्म चाहिँ सकिने बित्तिकै चाहिँ नि मलाई लाग्छ लगभग अब भने चाहिँ यो संरचना 3 भागीमा 2 भागी चाहिँ कम्प्लिटली भइसकेको छ। अब भने एक भागी मात्रै बाँकी छ। एकदमै खुसीको खबर पनि। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ढुङ्गाहरू पनि यसरी कलेक्सन गरेर ल्याइएको छ भने माथि जालीहरूलाई चाहिँ बुन्ने काम तीव्र गतिमा माथि भइराखेको छ। यसरी माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब भने चाहिँ यति बेला तल देख्न सक्नुहुन्छ सोलिङको काम पनि अन्तिम अन्तिम घडीमा रहेछ, सकिने लागेको छ। यो सोलिङ सकिने बित्तिकै अब एकलौटी एउटा मात्रै काम उहाँहरूले गर्न बाँकी म देख्दैछु। यो फर्मलाई सेटिङ यहाँसम्म लगभग मौसमले निकै राम्रो सहायता गरिराखेको छ, किनभने प्रचण्ड घाम लागेको छैन है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सोलिङको यो अन्तिम चरणमा पुग्दै गर्दाखेरि चाहिँ नि जे जे चिजहरू चाहिने चिजहरू छ ती चिजहरूलाई पनि यति बेला यहाँनिर चाहिँ तयारीका साथ चाहिँ राख्ने काम, ल्याउने काम भएको छ। यहाँ वडा नम्बर 10 ले विभिन्न ठाउँहरूमा चाहिँ यसरी यो डिजिटल बोर्डहरू पनि यसरी राख्ने काम गरेको छ। यी पानीहरू जहाँ जहाँ छन् यी पानीहरूलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि चाहिँ नि खानेपानी व्यवस्थापन बोर्ड यति बेला तैनात भएर लाग्नु भएको छ।
दिदीहरूले बोलाएको छ कि माथि छिटो आउनु छ अरे।
अरू ल सम्पूर्ण दर्शकवृन्द यति
ल यसरी चाहिँ काम गरिरहेको हाम्रो अरविन्द भाइले चाहिँ
बेला नियमित श्रमदाता दिल्ली मगर त्यसै गरी अरविन्द राईको लागि यति बेला आर्थिक उपहार यति बेला आएको छ भन्ने खालको कुरा छ।
मान गर्नु, तिमीहरू अलिकति सानो सानो छौ होइन, त तिमीहरू बेगर देश पनि अब हामी त यसो उसो मात्रै, अब यस्तो पाखुरा छैन हामीसँग होइन, काम गर्नु पर्यो। यहाँ यो खर्च चाहिँ उहाँहरूलाई अब यो बेनाम हो पैसा, उहाँको कामहरू हेरेर नानीहरूको जोडी कहिले नछुटोस् अरे होइन। मान्छे चाहिँ को को है फेरि है, अहिले त उहाँहरूले मिडिया ज्यूहरूले देखिरहेको हुन्छ, दुईजना सँगै हुनु पर्यो अरे, अनि किन दुईजना छैन भनेर यहाँ हतार हतार खर्च पठाइदिएको छ। ए यस्ता सम्मान भनौँ न नानीहरूलाई। अनि अब मैले के भन्नु, यो उहाँ दुईजना होइन नानीहरू छोराहरूको नाममा अब सानो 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 नानीहरू धेरै राम्रो काम गर्यो भनेर उहाँहरूले पठाइदिनु भएको, नाम नभन्नु भन्नुभएको छ, पटक्कै नभन्नु भनेको छ। म चाहिँ ठाउँ पनि नभन्नु भनेको छ, अब केही भन्नु पाइँदैन है। अनि 5000 ल ताली सानो नानीहरूलाई गाडी भाडा यसो आउँदा जाँदा
ए सरी,
सम्मान स्वरूप भनौँ न, सम्मान स्वरूप भन्दा न्याय हुन्छ।
सम्मान। एउटा अब उनीहरू भनेको भर्खर उदाउँदै गरेको, अझै योभन्दा ठुलो काम गर्नु पर्यो। अनि एउटा कुरा म यहीँ मिडियाबाट के भन्छु भने, लु दिल्लीलाई यहाँ अझै हाम्रो मेयर साहबलाई चाहिँ एकदमै तिमीहरू जस्तो आवश्यक पर्छ होइन। हामी त यी कुस्ती पर्नु पनि सक्दिनौँ, काम गर्नु हामी त भात चाहिँ पकाएर दिन्छौँ है, फेरि जुटाएर भनौँ न होइन, जुटाएर दिन्छौँ। अनि एउटा कुरा अनुशासन हुनु पर्यो है, सबैभन्दा राम्रो अनुशासन, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु पर्यो, काम मात्रै गरेर हुँदैन। अनि त्यो ए उफ्री हिँडेर त हुँदैन, तर आफ्नो ठिक्क ठाउँमा बोल्नेमा बोल्ने ठिक्क गरे पो सम्मान हुन्छ। त्यसरी त्यो गर्ने होइन। यो कुरा यो जति पनि अहिले गरिरहेछौ नि योगदानहरू, यो चाहिँ अझै धेरै धेरै गरेर जाओस्, पछि एकदमै राम्रो गाउँ बनाऊ, घर बनाऊ, गाउँ बनाऊ, देश बनाऊ। जब बल्दा होइन जल्दा युवाहरूले अनि सबैभन्दा मिलनसार हुनुपर्छ है, एक नम्बरमा दिल्ली यता मिलनसार हुनु पर्यो होइन। सबैभन्दा अनुशासन, मलाई त फेरि अनुशासन छैन भने त आमा भाग्छ फेरि होइन। त्यसकारण सबैजनालाई रेस्पेक्ट गर्नु पर्यो। हाम्रो अग्रज दाजुभाइ, अब तिमी त तिमीभन्दा त तिम्रो आमा बाउहरू सरहको छ, सबैलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु होइन। अनि काम गर्दाखेरि कोही बोक्नु नसक्ने छ कि उनीहरूलाई ठिक्क ठिक्क, अब तिमीहरू त पहाडै उचाल्छौ होइन, ठिक्क ठिक्क हालिदिनु आफ्नो पाउरालाई। अनि साथीलाई बोलाउँदा साथी भनेर राम्रो बोल्नु, यता पनि साथी भनेर बोलाउनु, हात मिलाऊँ अब खै कता
हामी त हात बिहानै मिलाइसक्यो।
होइन, मसँग मिलाऊँ न होइन, यता गर नमस्ते, यता गरेर यसो गरेको यो हो नि तरिका।
अङ्गालाई मिलाउँ न, अङ्गालाई
ल ल है, हस् भाइहरू सबैजनालाई धन्यवाद होइन। उहाँहरूले चाहिँ अब धेरै 2-2.5 वर्ष भयो होला एकदम कन्टिन्यू एकदमै दिल ज्यान दिएर काम गरेको मैले पनि हेरिरहेको छु, मेरो दिदीबहिनीले पनि हेरिरहेछ। अझै पनि बाज्यो भने त फेरि माया गर्दैन आमाहरूले, बाज्नु हुँदैन है। हस् तपाईँलाई धन्यवाद।
बाज्ने र हामी बाज्दैनौँ।
अब केही भन्नु छ? माया पो गरेको त है
हुन्छ, हामी आपसमा अब यसो कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ कि त्यो अन्यथा नलिदिनु होला होइन।
गलेको बेला
त्यसलाई अब हामी मिलेर जानुपर्ने हुन्छ, भोलिको दिनमा मिल्नै पर्ने हुन्छ। जहाँ जति नै झगडा काटा मार्नु गए पनि माथि गएर हात मिलाएरै आउने हो यहाँनिर होइन।
होइन, केही भएको थियो क्या दुईजनामा?
होइन, केही भएको छैन, यो
अलिअलि
ए
अलिकति उहाँहरूको भनाइअनुसार चाहिँ कहिलेकाहीँ हुनसक्ला भन्ने एउटा उयो हो होइन।
काम अब नहोस् भनेको, अझै पनि मिल्दै जाओस् होइन।
ठिक छ, हामी त्यस्तो हामी गर्ने छैनौँ।
राम लक्ष्मण। अनि यहाँ यति सानो नानीहरूलाई चाहिँ
र हाम्रो जति पनि अब यो पैसा पठाइदिनु भएको छ होइन, 3000, 4000, 5 लाख, ए
हजुर 5 लाख सारा भयो भन।
यति पठाइदिनु भएको छ होइन। धेरै धेरै धन्यवाद आदरणीय दाताज्यूहरूलाई होइन।
हो त्यसो।
एकदमै धेरै सम्मान छ उहाँहरूलाई पनि। उहाँहरूले गर्नुभएको यो योगदान, यो माया, यो सम्मान सधैँ शिरमा राख्नेछु र मनमा राख्नेछु होइन। र यति सम्मानको लागि धेरै धेरै धन्यवाद। र आउँदो दिनमा अब हामी एकदमै राम्रो काम गर्नेछौँ। र यो जति पनि तपाईँहरूले एउटा मायाको साथमा पैसा पठाइदिनु भएको छ, यो पैसालाई हामी एउटा राम्रो काममा युज गर्नेछौँ। यो अब अहिलेको धेरै जसो के भन्छ अन्यथा यो काममा लागि पर्ने पैसाहरू पनि धेरै हुन्छ, तर हामी त्यस्तो यसमा खर्च गर्ने छैनौँ होइन। र एउटा देशको लागि हामी सधैँ जुट्नेछौँ, जुट्नुपर्छ र देश चाहिँ बनाउनुपर्छ। अनि यहाँ मिडिया मार्फत पनि भन्छु है, हिजो हाम्रो जति पनि यहाँ भयो होइन घटनाहरू होइन, त्यो विषयमा जति पनि तपाईँहरू त्यो बलदारी हुनुहुन्थ्यो, जति पनि यो खालकोहरू हुनुहुन्थ्यो, सबैजना यहाँ श्रमदानमा आउनुहोस्। तपाईँहरूलाई म 50-50 केजी 100-100 केजीको कति कति केजीको ढुङ्गा बोक्नु सक्नुहुन्छ, सबैलाई म ढुङ्गा रेडी पारिदिइराख्छु, सबैजना आउनुहोस् होइन। यो धरान उपमहानगरपालिकाभित्रमा गएर त्यहाँ दादागिरी शैली त्यो गरेर मात्रै भएन, यहाँ आएर दादागिरी शैली देखाउनुहोस्। तपाईँहरूलाई म जत्रो जत्रो ढुङ्गा भन्नुहुन्छ त्यत्रो त्यत्रो ढुङ्गाहरू निकालिदिन्छु, राखिदिन्छु होइन। बोक्न आउनु, देश सम्झेर छातीमा एउटा देशको माया बोकेर तपाईँहरू आउनुहोस् होइन। विरोध धेर नगर्नुहोस्, विरोध गर्ने सम्पूर्ण विरोध गर्नेहरू यो ड्रेन बनाउनुको लागि आउनुहोस्, यो श्रमदानमा आउनुहोस्, देश बनाउनुको लागि आउनुहोस्।
बाटो चिल्लो हुन्छ।
नमस्कार।
एउटा कुरा के भन्न चाहन्छु भने यो नानी छोराहरू है, अब यस्तो नानीहरूलाई चाहिँ अलिकति माया चाहिन्छ क्या। अब कि त पढ्नु पर्यो, दारासिँगै दारासिंह पढ्नु पर्यो मेरो विचारमा। अब यस्तो सानो नानीलाई होइन, अब यस्ताहरूलाई गाली गर्दा र एट्याक गर्दा चाहिँ अलिकति आमाहरूको मन रुन्छ, त्यो चाहिँ कहिले नगरिदिनु होला है। सबैजनालाई मैले यति भने। दिल्ली भन
हाम्रो यो नगद मलाई 5000 दिनुहुने हाम्रो दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
को त्यसो
यो नगद हामीले 5000 हामी दुईजना अरविन्द र मलाई दिनुभएको छ। यो चाहिँ हामीलाई सम्मान स्वरूप दिनुभएको छ। यो पैसा चाहिँ हामी अन्यथा केहीमा अब हामी लागु औषधमा नि हाल्ने छैनौँ। यो चाहिँ म मेरो बाबालाई दिनेछु, बाबाले राखिदिइराख्नुहुन्छ सेभिङ गरेर। भोलि पर्सि यो केही अब मेरो ठुलो केही प्रोजेक्ट वा मेरो पढाइमा खर्च गर्नुहुन्छ भन्ने आशा छ। धेरै धेरै धन्यवाद।
प्रचारहरू गरिराख्नु भएको छ होइन, र राम्रो कामको प्रचार गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। नमस्कार, जय श्रमदान, जय हल्का साम्पाङ।
तिमी त्यसो
कति कुवाको भनियो त्यो चाहिँ अहिले यस्तो आयो। अहिले यो दुईवटा होइन, पहिला हाम्रो के अरे धरान उपमहानगरपालिकाको मेयर र उपमेयरज्यूलाई अनि संसारबाट क्या जोडी मिलेको राम्रो, उपमेयर र मेयर भनेर भन्दै थियो। अहिले चाहिँ अहिले हलगोरु भन्थ्यो, अहिले यस्तो भयो।
हलगोरु भन्थ्यो नि होइन?
यो दुईवटाको पनि हलगोरु नभनौँ यिनीहरूलाई पनि। अब यिनीहरूकोलाई पनि यिनीहरू चाहिँ अलग अलग जेठा र माइला भनौँ ल, यसो राखेर हाम्रो एकता बनाउनुपर्छ।
यिनीहरू बिहा गरौँ हुँदैन।
हुँदैन यिनीहरू त हुन्छ, चाहिन्छ हामीलाई। मैले अघि कुरो सबै भनेको अब दुईजनाको राम्रो भएको छ, खुसी लाग्छ। र यो भन्न म चाहन्छु यहाँहरूलाई सबै अब लम्बा चौडा नगरौँ होइन, आजदेखि एकदम ठिक भएको छ। र हलगोरु चाहिँ नभनौँ भन्न खोजेको आज चाहिँ यो हलगोरुले
ल
भयो भने फेरि खत्रै रहेछ है।
फापेन धरानमा, हलगोरुले फापेन।
धरान नखाएकै हो त?
हजुर, हलगोरुले धरानमा फापेन, हलगोरुले चाहिँ नफापेको।
हल गोरुले चाहिँ नफापेको
होइन, गोरु चाहिँ फापेको हो कि हल गोरु यो शब्दले चाहिँ नफापेको। गोरुले त फाप्ने हो, तर गोरु अब चाहियो नि त, जोत्नु त चाहियो होइन।
होइन, हलसम्म मात्रै भनेको भए हुन्थ्यो होला, गोरु भन्दा चाहिँ अलिक नभएको हो
हल
नफापेको हो नि।
कि भए।
गोरु भनेर लेखेको त लेखाइ शब्दले चाहिँ अलिकति त्यहाँ
हल मात्रै हुन्थ्यो त्यहाँ, गोरु भयो भने
हल जोडी चाहिँ ठिक हुन्छ होला।
नराम्ररी भएको कि भन्ने कुरो छ क्या यहाँनिर।
हल जोडी,
हलजोडीसम्म,
हल जोडीसम्म चाहिँ राम्रो।
गोरु भयो फेरि।
हलजोडीसम्म ठिकै होला।
एक हल।
हल गोरु भन्दाखेरि अलिकति यो चाहिँ अलिकति जोगिङ पारामा पनि भयो। यहाँ भर्खरै हाम्रो दिनेश दाईले भन्नुभयो हल गोरु धरानमा नफाप्ने रहेछ भन्ने खालको कुरा पनि गर्नुभयो उहाँले होइन। त्यो अलिकति जोकिङमै पनि यो भएको छ। ल ल है त साथीहरू, र त्यसै गरी तीव्र गतिमा यति बेला बिहानैदेखि सेटिङ गरेर घरमा सेटिङ गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यही कुरा भन्नु धरानभरिको खतरा हो यो ड्रेन भन्नु, अस्तिदेखि खतरा धरानभरिको यो इस्टिमेटै खतरा छ कि। अनि त्यसले एकदम म सेटिस्फ्याक्सन छ।
अध्यक्षज्यू, यो ड्रेन लगाइसकेपछि यहाँ माथि यो स्ल्याब हुन्छ नि, यो पनि हजुरहरूले केही पहल गर्नुहुन्छ होला नि?
यही इस्टिमेटमै छ, इस्टिमेटमै छ।
ए छ? ए
अब बन्यो नबन्यो भने अब आर्थिक अलिकति छ, तर हामीले इस्टिमेट बुझाउँदाखेरि वाडादेखि टिल्डोबाट इस्टिमेट गर्दाखेरि ड्रेन सहितको तपाईँको के अरे
हो,
स्ल्याब हजुर,
स्ल्याब पनि छ। त्यसमा अलिकति नयाँ चाहिँ थप चाहिँ पानीको पाइप मागेको छौँ मेयर साहबले, यतातिर यता दुवैतिर पानीको पाइप मागेको छ।
ए दुवैतिर
त्यसमा त त्यो इस्टिमेट चाहिँ छैन पानीको पाइप चाहिँ, तर पाइपको त अब मेयर साहबले हालिदिनु तर स्ल्याब सहितको इस्टिमेट चाहिँ हामीले बुझाएको छौँ।
स्ल्याब भयो भने त बाटो त कस्तो मजाको हुने हो कि? माथि स्ल्याब भयो भने त पर जाँदा गाडी बाइकहरू राख्नेहरूको कस्तो दामी हुने।
पाइप चाहिँ खानेपानी बोर्डबाट पनि हुनसक्छ है।
खानेपानी बोर्डबाटै हो। अब खानेपानी बोर्डको अध्यक्ष मेयर साहब त्यो भएर उहाँले पनि हुन्छ भन्नुभएको थियो नि।
हो उहाँले
दुई साइड भयो भने हामीलाई ढुक्क क्या जिन्दगीभरसम्म, बाटो चिरिराख्नु परेन होइन, यताको चाहिँ पानी फुटे भएन, चान्सेस हुँदैन।
बाटो फुट्ने भएन, त्यसो भयो भने।
त्यो बाटो चिर्छ, चिरेपछि फेरि तपाईँको सिमेन्टेड प्लस्टर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टेड प्लस्टर हुन्छ, त्यसले गर्दा पानी छिरेपछि त्यहीँबाट बाटो भत्किने सुरु हुन्छ।
हो
गर्दा दुई साइड पानीको पाइप राख्यो भने यो दुई प्रकारले त्यहाँदेखि हामीले नारायणपथ यो खाडा लाइन भन्छ, हामीले चाहिँ नारायणपथ खाडा लाइन भन्छ। यहाँ हामीले गर्नै पर्दैन, दुःख गर्नै पर्दैन पानीको लागि। बाटोको फेरि पिच पनि फेरि अरूबाट अध्यक्षज्यूहरू पनि रिसाउनु हुन्छ होला, मैले त 50को थिकनेस राखेको छु, यत्रो हुनुपर्छ मोटो भनेर भनेको छु। यो कालो पत्थर के धरानभरि नभएको, फेरि महँगो छ धरान जसको बाटो त्यो अलिक महँगै छ यो बाटो। अनि मेयर साहब त्यत्रो त भन्दै हुनुहुन्थ्यो, दह्रो एकचोटि बनाउने हो, त्यो भएर हामी 50को थिकनेस राख्ने क्या, यत्रो मोटो राख्ने भनेर चाहिँ सोचेको छु।
जेसुकै पनि दह्रो बन्नु पर्यो।
त्यो त अब अरू अध्यक्षज्यूहरू पनि मान्छ मान्नुहुन्न होइन, तर महँगो चाहिँ महँगै तरिकाको बनाउने योजना छ हाम्रो। एस्टिमेट पनि एकचोटि बनाउने दह्रो बनाउने क्या, त्यसलाई 20-25 वर्षसम्म छुनु नपर्ने भन्ने टाइपको चाहिँ यो हाम्रो चाहिँ एस्टिमेट पनि त्यही तरिकाको छ।
एकपल्ट बनाउने दह्रो बनाउने, यो नारायणवासीले धेरै दुःख भोगिसकेको छ।
दुःख धेरै धेरै वर्षदेखि दुःख भोगेर खेपेर आएको, त्यही भएर एकचोटि बनाउने अनि सबै त्यो भएर ड्रेन पनि त यत्रो ठुलो बनाएको छौँ हामीले होइन। त्यो भएर पानी अस्ति भर्खरै देखिहाल्नु भयो, त्यो भएर नि रडको बुनाइहरू स्टाइलहरू हेर्नु न, रडको बुनाइ एउटै रड हो फेरि यस्तो घुमेको सी खालको पुरै रड होइन नि त, एउटा रड यसरी अनि यसरी घुमेको एउटा रडलाई चाहिँ सी बनाएको छ क्या यो। त्यत्रो पानी आउँछ तपाईँको, यस्तो यस्तो ढुङ्गा पनि बगाएर आउँछ, यस्तो ठुलो ढुङ्गा पनि बगाएर आउँछ, गुटुङ आउँछ। त्यसले गर्दाखेरि यो ड्रेनको लम्बाइ चाहिँ
60-70 केजी मान्छे त स्वाभाविकै बगाउँदो रहेछ है।
बगाउँछ, बगाएको पनि छ होइन। त्यसले गर्दा यो ड्रेनको चाहिँ म एकदम भित्रदेखि आत्मसन्तुष्टि छ। अनि त्यो भएर योसँगै माया गरिदिनु भयो भने अब थिकनेसको कुरामा पिच यत्रो क्या, त्यो त धरानमा कहीँ पनि छैन होला, छैन नि, तर नमुना नै खालके बनाउने भनेको, किनभने म आफै हेर्ने गर्ने एक्टिभ भएर हुनुपर्छ भन्ने नि हो।
नमुना त्यसको लागि तपाईँ आफै हेर्दै होइन, गर्दै आफै हेर्ने।
अब फेरि कराउँदाखेरि त्यही टेबलमा कराउनुपर्छ, 50कै हुनुपर्छ भन्दै कराउनुपर्छ होइन। अनि यो मेरो फेरि हाम्रो धरान 10 भरिको सबैभन्दा ठुलो रोड पनि हो क्या यो, अब बनिने गरेको सबै हाम्रो 20 फुटे 30 फुटे अनि तपाईँको 25 फुटको 18 फुटको मात्रै मापदण्ड भएकोहरू छ हाम्रो यो धरान 10मा वाडामा। यो त तपाईँको नमुना रोड हुन्छ धरान 10को, सबभन्दा ठुलो धरान 10को पिच हुने नै यही हो। त्यही भएर पहिलो भएको कारणले गर्दा पनि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बलियो तरिकाले बनाउँ भनेको क्या। अनि यो बनायौँ भने अनि अरू वडामा पनि यस्तै खालको चाहिँ बनाउनु पर्दछ, टिकाउ खालको हुन्छ नि, एउटा नमुना सन्देश पनि दिन खोजिरहेको छौँ हामीले। तर बजेट चाहिँ ठुलो नै लाग्छ।
फेरि यो रङ्गशालालाई टार्गेट पनि हो नि त होइन, माथि रङ्गशाला छ होइन, खेलकुद टिमबाट यो त खासमा रिङ रोडको कन्सेप्ट हो होइन,
रङ्गशाला पनि जोडिन्छ नि पछि, खेलकुद जाने बाटोहरू रिङ रोडको हो कन्सेप्ट हो, तर एक दुईवटा कुराकोले गर्दा मापदण्डले गर्दाखेरि पुगेन यहाँ। नत्र त पहिला धनकुटा रोड 72 फिट भएको भए यो रोड ठ्याक्क त्यहाँ जोडिँदा कस्तो राम्रो देखिन्थ्यो। धनकुटा रोड नगरेर के जङ्गलमा गयो, त्यसले गर्दाखेरि चाहिँ यो समस्यामा एउटा अन्यलमा परेको रोडहरू हो क्या यो। ठ्याक्क माथि जाने बाटो पनि जोडिने राम्रो हुन्थ्यो, जोडेको भए चाहिँ पिचहरू खोलेको भए। तर अब अहिले त आवश्यकतालाई जति भोक लागेको छ त्यति अनुसार चाहिँ खाएको जस्तो हो यो। तर मापदण्ड चाहिँ 50 फिटै हो। भविष्यमा हामी माटो मुनि पुग्दाखेरि पनि पुग्ने चाहिँ यो 50 फिटै पुग्छ, पछि भावी पिँढीले भए पनि 50 फिटै पुग्छ यो बाटो।
भावी पिँढीले भए पनि
मापदण्ड घटाएको छैनौँ, उहाँहरूलाई पनि सोचेर आउने पिँढीहरूलाई चाहिँ मापदण्ड घटाउनु हुँदैन भनेर पनि 50 फिट चाहिँ नेपाल सरकारले त्यो 50 फिटै छोडेको छौँ। तर त्यो 50 फिट बनिँदा त अब हामी लगभग लगभग माटो मुनि हुन्छ होला होइन। अनि र पनि कल्पना भन्दा चाहिँ त्यस्तो हुन्छ, धेरै धेरै ढिलो हुन्छ नि त नेपालको काम, त्यो भएर हजुर
अहिले नै कल्पना नगरौँ न। अध्यक्षज्यू, अब यसको नि अध्यक्षज्यू यसको अब अन्तिममा निकासा त तल चाहियो होइन, त्यसको चाहिँ के
तल चाहियो। मैले मेयर साहबलाई त्यहाँ पनि भनेको, अब यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरान 10 नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटा रोड 19 र शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन।
लाइन होइन?
तपाईँको यो हाम्रो धरान 10 सुरक्षित, अब यहाँ माथि स्ल्याब लाउनु बित्तिकै पानी त बाहिर आउने कुरा भएन, फेरि त्यो माथि त्यो तपाईँको दुईपट्टि साइडमा ड्रेन भयो भने, तर यसको यो पानी यहाँदेखि कुदेको पानीले फेरि भोलि तल्लोपट्टि 19 र 18लाई असर पर्छ। अब त्यहाँको ड्रेनको विषयमा पनि सोच्नुपर्ने हुन्छ। त्यो पनि सानो छ, यस्तै खालको ड्रेन त छ, त्यो ग्रिन टी अगाडिको ड्रेनहरू यस्तै खालको त हो होइन। अब त्यहाँको ड्रेन पनि ठुलो बनाएर लगेर त्यसलाई पानी चाहिँ डाइभर्ट गरेर कहाँ घुमाउने भन्ने हो क्या। त्यो घुमेर तपाईँको शिव मार्गको उयसमा झर्छ, त्यो बर्द पर्छ नि डेन्टल गेट, त्यो बाटो झर्छ। अनि त्यो जुन चाहिँ डेन्टल गेटभित्र एउटा ग्राउन्ड छ, ग्राउन्डभित्र यस्तो कोप्चे भएको ग्राउन्ड जस्तो छ नि, यो खोल्साको पानी त्यहाँ पुग्ने हो क्या। हिजो डेन्टलको अगाडि पुग्ने यो खोल्ची हो यो।
त्यो डेन्टलको अगाडि
त्यही खोल्सीदेखि त तल्लोपट्टि हाम्रो मर्चरी छ, त्यो मर्चरीको तल्लोपट्टि हाम्रो केरादेखाको मन्दिर छ नि त, त्यो खोल्सीको पानी चाहिँ सबै त्यहाँ बग्ने हो, तर त्यसलाई कटान गरेर शिव मार्गदेखि उता घुमाएको छ डेन्टल गेटदेखि।
यहीँको पानीहरू बगेर होला।
यहाँको पानी सबै शिव मार्गमा झारेको छ, मार्गदेखि तपाईँको फेरि उता जेनरल गेट हुँदै उता क्याम्प गेट हुँदै झारेको छ क्या तल।
हो, त्यही यो निकास राम्रो नभएर अरू बेला पनि त्यो धनकुटे रोड चाहिँ जलमग्न हुन्छ नि।
यति यति जग्गा पुग्छ नि पानी, घोडा घोडासम्म पुग्ने कारण त्यो यही पानी हो। अब यहाँ त समस्या समाधान भयो, तर भोलि त्यसलाई पनि विकल्प चाहिँ तपाईँको 19 र 18 पुग्छ त्यो आदि होइन, 18 झर्छ उता, यतापट्टि 19 भेट्छ। तपाईँको त्यो गेटदेखि उता 18 पऱ्यो, गेटदेखि यता तपाईँको 19 पऱ्यो नि त। 18 र 19को वडावासीमा पनि फेरि पानी त्यहाँ जानु सक्छ क्या। त्यसले गर्दा त्यहाँको विकल्प पनि मेयर साहबले अब मैले त भन्दैछु यहाँको पानी उता जान्छ भनेर अब उहाँहरूले सोच्नुहुन्छ होला, उहाँहरूले सोचेर काम गर्नुहुन्छ होला। तर यो चाहिँ मेरो कार्यक्रममा यो ड्रेन दुईवटा बनेर तपाईँको पिच चाहिँ 50को थिकनेसमा भयो भने चाहिँ यो चाहिँ एकदम उदाहरणै हो र महँगो पनि बनिसक्नु।
2 वर्षमा बनिसक्नु पर्यो होइन।
2 वर्षमा के को 2 वर्षमा म त यो 82-83मा यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु। फेरि रोहित दाइले फेरि किन चिचाएको भनेर सोध्नु होला कि होइन, तर यहाँ त म त चिचाउँछु, चिचाउनु ठाउँै त्यहीँ हो त होइन, के गर्ने अब?
तर स्थानीय सरकारको बजेटले त यो के अरे पिच त हुन सक्दैन
तपाईँको त्यसको लागि त पहल गरिदिनु पऱ्यो नि त, प्रदेश सरकारमा पनि गरिदिनु पऱ्यो, तपाईँको के अरे सङ्घीयमा भन्दा सङ्घीयको त्यहाँसम्म पुग्नु परेन, तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ
हो सङ्घीयमा।
सडक बोर्डहरू छ।
सडक बोर्डको हुन्छ, त्यो बोर्ड दुईवटा ठ्याक्क खनाउनु बित्तिकै दुईवटा बजेट खनाउनु बित्तिकै नमस्कार भयो त। अब यस्तो र यस्तो मात्र भएन कि बहिष्कार भयो होइन। अनि तपाईँको योजनामा राख्नु कहाँ बहुवर्षमा यस्तो आपतकालीनमा यस्तो अवस्थामा चाहिँ अब बनाइरहेछ श्रमदाताहरू सबै लागि परेर लाग्नु भएको छ यहाँको स्थानीयहरू होइन। यसलाई त कहाँ बहुवर्षमा लाने हो? यत्रो त्यो श्रमदानको के अरे यो भुक्तानी दिने नदिने यस्तो सवालहरू उठिराखेको बेलामा, यस्तो कुराहरू भइरहेको बेलामा यो त मेयर साहबले पनि होइन हाँकेर ताकेर एक वर्षमा हान्नुपर्छ यो रोड। पहिलो वर्ष 82-83मा ड्याममा सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हुन्थ्यो होइन। तर चिच्याउने चाहिँ त्यहीँ चिच्याउनुपर्छ, नगरपालिकाकै टेबलमा चिच्याउनुपर्छ क्या।
हो,
मैले भने यो 50 फिटको लाग्यो, 50 थिकनेस लाग्दाखेरि यो त तपाईँको त हेभी बजेट हो नि त होइन। किन चाहिन्छ भन्दाखेरि अब बाटोको स्थिति बाढीहरूले गर्दाखेरि हामीलाई त्यतिको चाहियो। ऊ यहाँ गएर उयो हेर्नुहोस् त, ऊ यहाँ पिच कतिको छ त्यो होइन, त्यो पिच हेर्नु न, कालो पत्थरै हिजोको हो त्यो हेर्नु त, त्यतिर कहाँ थाम्छ त, थाम्छ थाम्दैन नि त।
पुरै फुटिसकेको ए ए ए
त्यो पिच हेरेर भए पनि अब चाहिँ यत्रो मोटा हुनुपर्छ। अहिलेको पिच त यति छ होइन, 1-1.5 इन्ची पनि छैन। हामी चाहिँ अब यस्तो चाहिन्छ ठुलो 50 थिकनेसको चाहिँ राख्नुपर्छ भन्ने
अब भनेपछि अब त्यही त आगामी आर्थिक वर्षको अब बजेटमा यो पार्नको लागि होइन, अब पहलको लागि कार्यपालिका बस्नुपर्ने छ, अब होइन बजेटको तयारी गर्नु छ। अब अलिकति नगरपालिकामा मेयर बिचदेखि लिएर अब अलिक समस्या भइरहेछ।
अलिकति
तपाईँहरूको तर्फबाट केही पहल भइरहेछ कि छैन कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूको तर्फबाट चाहिँ सहजीकरणको लागि?
त्यो हाम्रो प्रयास जारी नै छ। अस्ति भर्खरको नगरपालिकाभित्रको कुराहरूलाई पनि हामीले सबै समन्वय गरेका छौँ।
हजुर
त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर आज पनि हामी नगरपालिका गएको थियौँ।
हजुर
मेयर साहबसँग पनि कुरा भयो, अनि 18 को अध्यक्षज्यू पनि आउनुभएको थियो। उपमेयर साहबकोमा ठ्याक्क जाँदाखेरि चाहिँ उहाँ चाहिँ यता निक्लिसक्नु भएको थियो होला उहाँको कार्यक्रमले गर्दा।
हजुर
भोलि फेरि एकचोटि हामी बसेर एउटा गाँठो ठोकाउने हिसाबले चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो छलफल भएको छ आन्तरिक होइन। अब त्यो त्यहाँभित्र अब हामी आन्तरिक भएको कुरामा के विषयमा चाहिँ भन्ने कुराहरू त हामीले अब भनिराख्नु परेन, मिल्दैन पनि होइन। तर हामीले चाहिँ एउटा पुलको काम 10को अध्यक्ष र 18को अध्यक्षज्यूले गरिरहेका छौँ। यसलाई चाहिँ हाम्रो त्यसमा अब हाम्रो रोबर हाम्रो साँच्ची भनेको तरिकाले नै हामी लाग्छौँ होइन, गरौँ। अब यसपालि फेरि तपाईँको असार 10 गतेसम्ममा बनाइसक्नु पर्ने खास विधिमा अब सक्दैन। आज तपाईँको 5 गते भइसक्यो होइन।
5 भइसक्यो।
अहिलेसम्म तपाईँको एक ढिक्का सङ्घीयको प्रदेशको एक ढिक्काको धरान उपमहानगरपालिकाको बजेट सिलिङ पनि आइसकेको छैन। त्यो बजेट सिलिङ धरान उपमहानगरपालिकाको बजेट सिलिङ आइसकेपछि त्यसपछि फेरि तपाईँको ब्रेकडाउन भएर फेरि वाडाको सिलिङहरू हुन्छ, त्यहाँदेखि विषयगत समितिको सिलिङहरू हुन्छ, अनि त्यहाँभित्रको प्रशासनको सिलिङहरू सबै त्यहाँ अपडेट भएर आउँछ। यो कुराहरू आउनेलाई अलिक टाइम लाग्छ, तर हामी चाहिँ जोडले लागिरहेको छौँ। हाम्रो भूमिका रहन्छ यसपालि बजेट बनाउनुलाई चाँडो होस् भन्ने चाहिँ।
अब आज मेयर उपमेयरज्यूको अलग अलग्गै पत्रकार सम्मेलन भयो होइन, एकअर्का बिचको चाहिँ अब आरोप प्रत्यारोपको कुराहरू सताछन्द भयो। अब यो परिस्थितिले त झन् मिल्ला कि भनेको झन् द्वन्द्व चर्किँदै जाला जस्तो देखियो।
हो, यो कुरा चाहिँ अघि मलाई पनि महसुस भएको थियो। अघि त्यो लाइभ पनि हेरेँ मैले मेयर साहबको र उपमेयर साहबको। अब अस्ति अलिकति उता उता फाटेको थियो कि, त्यसले गर्दाखेरि अलिकति यस्तो यस्तो भइसकेको थियो।
हजुर
फेरि यतापट्टिको मेयर साहबको पत्रकार सम्मेलन, यता उपमेयर साहबको पत्रकार सम्मेलन भएपछि फेरि बौडिएको जस्तै भयो क्या यो म्यासेज फेरि। अस्तिसम्म चाहिँ अघि बिहानसम्म चाहिँ ठ्याक्क पाउँदै थियो, तर अब उहाँहरूले पनि आफ्नो डिबेट त गरिहाल्नुहुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति बौडेको छ। त्यो बौडेलाई फेरि नमस्कार गरेर दुईवटालाई चाहिँ हामी भोलि फेरि हामी जान्छौँ। 18 को अध्यक्षज्यू जानुहुन्छ, म जान्छौँ होइन। एकपल्ट फेरि राय सल्लाह सुझाव के छ कसो छ, कतिमा के, 20को 19, 20को 22, 21 त हुन्छ नि त होइन। यो पिलर हो, यो पिलरलाई एभ्री डे एक लात्ती एक लात्ती एक लात्ती हान्नुहोस्, तपाईँको 30 दिनमा अलिअलि भए पनि चर्किन्छ अथवा अलिअलि भए पनि चोरिदिन्छ क्या। हामी त मान्छे नै हो। अनि एक दिन भएन जान्छौँ, फेरि भोलिपल्ट जान्छौँ, पर्सिपल्ट जान्छौँ, तिनचोटि चारचोटि भइसक्यो मान्छे पनि अलिकति यत्रो लागि परिरहेछ भनेर अलिक शर्मिन्दा त हुन्छ नि त। अब मिल्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ हामी पनि त्यो तरिकाले 18को र 10को अध्यक्ष हामी जान्छौँ।
यस निरन्तर प्रयास जारी रहनेछ।
अस्ति हामी 2 दिन गयौँ होइन, आज गयो 3 दिन भयो, भोलि फेरि एकपल्ट 4 दिन जान्छौँ। 4 दिनमा भएन 10 दिनमा लागेर गरे तापनि सफल भयो भने त्यो सफलै मानिन्छ होइन। त्यति सजिलो उकालो हिँड्न गाह्रो रहेछ।
अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
अरू अन्य वडा अध्यक्षज्यूहरू लागिरहेछ, अरू अध्यक्षज्यूहरू आफ्नो भित्र मैले अहिले जस्तै बाढी पहिरोले गर्दाखेरि खोला नालाले गर्दाखेरि धेरै दुःख दिएको छ नि त, उहाँहरूले आफ्नो आफ्नो कामहरू गर्दै राख्नु भएको होला भन्ने लाग्छ है मलाई चाहिँ।
दुईजना त लाग्नु भएको छ होइन, अरू वडा अध्यक्षहरू?
मेरो चाहिँ यहाँ एउटा समस्या भयो बाढी पहिरोले, अनि अर्को एउटा यहाँ बुढो सुब्बा लाइनमा छ, त्यहाँ सुरु भइरहेको छ अहिले, तपाईँहरू त्यहाँ गएर हेर्दा पनि हुन्छ। त्यहाँदेखि तल्लोपट्टि देउराली चोक र बेलगाछी लाइनको खरे करिडोर बनाउँदैछु, त्यहाँ पनि तपाईँको काम भइरहेछ। अर्को एउटा काम चाहिँ तपाईँको यो बङ्गला क्याम्पसदेखि तल्लोपट्टिको रेलिङ लाउने काम चाहिँ अलिकति भोलिदेखि सुरु गर्छु भनेर चाहिँ भन्नुभएको छ। धरान बसको 3टा 4टा काम सुरु भइरहेछ कि, त्यसले गर्दाखेरि म चाहिँ कुदिरहेको छु, कता कता कुदिरहेको छु। यता खेलकुदमा पनि कुद्नु पऱ्यो, यता करिडोरको बारेमा पनि, यता ड्रेनको बारेमा, उता तपाईँको रेलिङकोमा कुदेको कुदेको छु। अब अरू अध्यक्षहरू पनि लाग्नुभएको होला आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो वडाको जसलाई पनि माया लाग्छ नि त होइन। अब नदेखिकन भन्ने कुरा पनि भएन, बोल्ने कुरा पनि भएन, लाग्छ होला। उहाँलाई पनि त मिलोस् भन्ने हुन्छ नि त, भोलि उहाँहरूले पनि त चाहिन्छ, उहाँलाई पनि त बजेट त चाहियो, भोलि त सबै वडालाई चाहियो, वडा अध्यक्षहरूलाई सबै बजेटले आफ्नो वडालाई सौन्दर्यकरण गर्दै लाने कुरामा, विकास गर्दै लाने कुराहरूमा चाहिँ सबैको इच्छा चाहना हुन्छ। कति अध्यक्षले आफ्नो टोलहरूमा, आफ्नो के अरे चोकहरूमा, आफ्नो टोल विकास संस्थाहरूमा यो पालिको बजेटमा चाहिँ यो काम गरिदिन्छु भनेर वचनबद्धता गर्नुभएको होला। त्यसको लागि पनि त उहाँहरू पनि त अलिकति लचिलो भएर होइन, कसिलो भएर आउनुहुन्छ होला, उहाँहरूलाई पनि बजेट चाहिन्छ वडामा, त्यो भएर पनि उहाँहरू पनि मिलोस् भन्ने चाहनामा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। ल आज यति ल, हजुर हजुर एकदम हुन्छ।
चाँडै मिलोस् होइन, तपाईँहरूको अभियान सफल रहोस्।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो वडा नम्बर 10 का वडा अध्यक्षज्यू विवेक राई। उहाँले यति बेला यहाँ भन्दै हुनुहुन्छ यो नारायण पथको यो ड्रेन अत्यन्तै मजबुत र अत्यन्तै सुन्दर बनेको छ। धरानकै सबैभन्दा महत्त्वपूर्ण यो ठाउँमा सबैभन्दा राम्रो चाहिँ एउटा ड्रेन यहाँ निर्माण भइराखेको छ भन्ने खालको कुरा गर्नुभएको छ भने लगभग अब भने चाहिँ यहाँनिर फर्मा सेटिङ गर्ने काम धमाधम भइरहेको छ। बेलुकीसम्ममा उहाँहरूले अवश्य पनि फर्मा सेटिङ गरिसक्नुहुनेछ है त। दर्शकवृन्द, यति बेला मेयर साहब पनि तल आइराख्नु भएको छ। वडा अध्यक्षज्यूसँग भेट भइराखेको छ यहाँ तल हामी देख्न सक्छौँ। ल यति बेला मेयर साहब कुनै काममा जानुभएको होला सायद।
गर्नु त अब यो आजै गर्नु खोजेको, मान्छे नपुग्ने रहेछ।
आरसिसी गरेर मुनिको ढलाई।
पानीले पो यो बगाउला कि जस्तो चाहिँ, पानी पर्यो भने बगाउला कि भन्ने चाहिँ हो कि आज।
राति रातिको पानी
पानी पर्यो, राति पानी पऱ्यो भने त यो बगाउला भन्ने चाहिँ अलिक सम्भव भयो क्या। बिगार्ने त्यही त, बिगार्ला कि भनेको जस्तो चाहिँ भयो।
ल यति बेला यहाँ के कसो गरिराख्नु भएको छ भनेर हेरेर यहाँबाट फर्किँदै हुनुहुन्छ मेयर साहब।
पुग्ने बित्तिकै म छिटो गर्छु नि ल।